नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी विशेषमा आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीको विषयमा पनि सोध्नेछौँ, खोज्नेछौँ र सँगसँगै बहुमतको सरकार छ, नयाँ सरकार छ मुलुकमा। यो सरकार करिब करिब 30 दिन एक महिना पार गरिसकेको छ। प्रतिपक्षले यो सरकारलाई कसरी समीक्षा गरिरहेका छन् त? 30 दिनमा भएका उपलब्धिहरू, प्रगतिहरू के कस्तो रहेको छ, सरकारले चालेका कदमहरू र त्यसमा पनि सरकार अध्यादेशबाट सत्ता सञ्चालन गरिरहेको छ र गर्दैछ। जुन बाटोमा सरकार गएको छ यो बाटो कतिको जायज छ, कतिको सान्दर्भिक छ र सरकारले अहिले यो 30 दिनभित्रमा र त्यसमा पनि 100 दिने शासकीय कार्यक्रम भनेर सार्वजनिक पनि गरेको छ। यी कार्यक्रमलाई लिएर सरकार जसरी अगाडि बढिरहेको छ यो सान्दर्भिक छ कि छैन, अनुचित उचित कति छ र सरकार कसरी जानुपर्छ, आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व सांसद समेत रहनुभएका राजन दाहाललाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सरकारबाटै समीक्षा गर्न चाहन्छु होइन, बालेन सरकारलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
स्वभावले बालेनजीको सरकार चाहिँ अब बलियो छ, झन्डै दुई तिहाई बहुमत नजिकको सरकार छ। तर सरकार चाहिँ संविधान सम्मत छ, कानुन सम्मत सरकार निर्माण भएको छ।
हजुर,
सरकार संविधान सम्मत निर्माण भयो, तर सरकार चाहिँ गैर कानुनी ढङ्गले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ। सरकारले एक महिनामा गरेका सबै गतिविधिहरू चाहिँ के छन्, कानुन सम्मत छैन, अलोकतान्त्रिक पनि छन् र असंवैधानिक पनि छन् भनेर हामीले संश्लेषण गर्न सक्छौँ।
भनेपछि जुन बाटोमा हिँड्नुपर्ने लोकतान्त्रिक बाटो भनौँ अथवा संसदीय प्रणाली छ मुलुकमा होइन, त्यो बाटोमा सरकार हिँडे
त्यो देखिँदैन। मैले यहाँलाई भन्नै पर्छ कि कमसेकम हाम्रो संविधानमा व्यवस्था के गरिएको छ भने घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारले मौलिक हकको रूपमा संवैधानिक व्यवस्था छ। जनताको आवासको हक त के हो, मौलिक हक हो।
हजुर
सरकार भनेको, राज्य भनेको कमजोरको हो, बलियासँग सहकार्य गर्ने, कमजोरलाई के भने सहयोग गर्ने, कमजोरको अभिभावकत्व निर्वाह गर्ने भनेको राज्य हो। तर यो एक महिनामा तपाईँले हेर्नुहोस् कि असंवैधानिक ढङ्गले सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमाथिको आक्रमण हो, असंवैधानिक ढङ्गले ट्रेड युनियनको अधिकार खारेज जो हो, आइएलओले पनि दिँदैन, हाम्रो अन्तर्राष्ट्रिय सन्धि पनि हामीले गरेका छौँ हो।
हजुर
असंवैधानिक ढङ्गले विभिन्न चाहिँ अब गतिविधिहरू जो गरिराखेका छ, अलोकतान्त्रिक पनि छ, मन लागेको गर्ने होइन नि त, कानुन सम्मत गर्ने हो, कानुन छैन भने कानुन निर्माण गर्ने हो। उहाँले चाहिँ यति ठुलो संसदलाई छलेर चाहिँ अध्यादेश, यति धेरै अध्यादेश, 6-6वटा अध्यादेश जारी गर्न बाध्य बनाउनु भएको छ।
हजुर
यी सबै घटनाक्रमले के देखिन्छ भने सरकार यति धेरै हतारिनु पर्ने आवश्यक थिएन, किनकि सरकार कसैले ढालिदिन्छ भने डराउनु सकिन्थ्यो।
होइन, 100 दिनमा सबै काम सक्नु छ अरे। उहाँहरूको जवाफ चाहिँ छिटो बाटोमा गएर छिटो सुविधा दिनको लागि 100 दिनमा सबै विषयवस्तुमा चाहिँ उहाँले परिणाम दिने रे।
गएको एक महिनामा के सुविधा दिनु तपाईँले? यसै गरी बालेन होइन, तपाईँले यसै भन्नु, यो बालेन सरकारका मन्त्रीज्यूहरूलाई अथवा प्रधानमन्त्री सामान्य प्रधानज्यूलाई सोध्नुहोस् त कि एक महिनामा के गर्नुभयो?
घर घरमा पासपोर्टहरू पुग्यो भन्ने खालको कुरा छ,
सार्वजनिक सेवा प्रवाहमा, सरकार सञ्चालनमा, विकास निर्माणमा हो, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा के भयो?
केही पनि भएन, एक दिनमा केही भएन।
एक महिना भएको होइन, एक महिनामा भएको केही छ भने गरिबका झुप्राहरू भत्काइएका छन्, गरिबहरू सडकमा छन् होइन, अनाथहरू बालबच्चाहरू अहिले बेघरबार भएर बसेका छन्। कमसेकम यसैलाई पनि वर्षौँदेखि झन्डै 12,60,000 होइन गरिब भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरेर नेपालमा 12,60,000 छन्।
हजुर
त्यसको चाहिँ अब अभिलेखीकरण गरिसकिएको छ, भूमि आयोग मात्र अभिलेखीकरण गरिरहेको छ र केहीलाई विगतका सरकारले लालपूजा वितरण गरेका छन्, धेरैलाई बाँकी छन्। कमसेकम के गरिदिनु पर्थ्यो नेपाल सरकारतर्फ औपचारिक हिसाबले वास्तविक सुकुम्बासी कति छन् होइन र हुकुमवासी कति हुन्? वास्तविक सुकुम्बासी भूमिहीन सुकुम्बासीलाई लालपूजा वितरण गरिदिनु पर्यो हो, अथवा बस्ती स्थानान्तरण गरिदिनु पर्यो, विकल्प सहितको चाहिँ व्यवस्थापन गरिदिनु पर्ने हुन्छ।
हजुर,
र जो अव्यवस्थित बसोबासी छन् उहाँहरूलाई राजस्वको दायरामा दुईटा
त्यही अभियानमा त छ त सरकार त।
देख्नु भएको छ।
वास्तविक सुकुम्बासीको हुकुमबासीको त्यो छुट्याउनको लागि, पहिचान गर्नको लागि र समस्यालाई समाधान गर्नको लागि, विस्थापन होइन व्यवस्थित गर्नको लागि भनेर अगाडि बढिरहेछ त सरकार।
अहिले के भयो? अहिले तपाईँले यही सहरमा हेर्नुहोस् होइन, गरिब किसान मजदुरहरू अहिले बेघरबार भएका छन् नि त। होल्डिङ सेन्टरको नाममा पुरै कस्टडीमा राखिया छ, हिरासतमा राखिया छ।
ए
त्यो हिरासत हो, होल्डिङ सेन्टर किन त्यति आपत के आइपर हो। यो त हेर्दाखेरि गाजाको चाहिँ युद्धमा जस्तो हो, पुरै इजरायलले गएर चाहिँ लेबानन हाने जस्तो हो, प्रश्न देखिन्छ।
ए भने दण्ड दिएको जस्तो त्यो देखिन्छ, सजाय पाए।
सजाय नै हो नि, सजाय नै हो। पानी परेको छ, यति धेरै अप्ठ्यारोको बिचमा झुपडीहरू उठाइएका छन्, अव्यवस्थित बसोबासीका घरहरू भत्काइएका छन्, सात तले घर, ए ठिक छ, अव्यवस्थित बसोबासीका घरहरू बनेका छन् भने तिनीलाई राजस्वको दायरामा ल्याउने हो नि, कति करोड लिने हो, कति अरब लिने हो, लिनु पर्यो नि त राज्यले हो। अव्यवस्थित बसोबासीलाई राजस्वको दायरामा ल्याउने, भूमिहीन सुकुम्बासीलाई के भन्छ लालपूर्जा वितरण गर्ने अथवा सम्बन्धित बस्तीमा बसोबास गर्न अनुपयुक्त छ भने बस्ती स्थानान्तरण गर्ने हो।
हजुर।
विकल्पसहितको व्यवस्थापन गर्ने जिम्मा सरकारको हो, राज्यको हो। भने अहिले सरकारले बेघरबार बनाउनु चाहिँ के दायित्व हो? अहिले तपाईँले देख्नु भएको छ सडकमा चाहिँ जो अब असाध्यै विपद र विपन्न वर्ग विपदमा चाहिँ पुर्याउने काम एक महिनामा सरकारले गर्यो। विपन्न वर्गलाई होइन दुःख दिने, हुर्मत लिने काम चाहिँ के राज्यको
त्यो त तपाईँहरूले सक्नु भएन नि त यो मुद्दामा त। यो मुद्दामा तपाईँहरूले चाहिँ बार्गेनिङ गर्नुभयो, राजनीतिकरण गर्नुभयो, त्यो भन्ने आरोप छ नि त उहाँहरूको। त्यसले गर्दाखेरि त्यसलाई निमिट्यान पार्नको लागि र यो उचित व्यवस्थापन गर्नको लागि भन्दै हुनुहुन्छ कि
होइन? होइन, बालेन जस्तो स्वेच्छाचारी र अराजक हामी बन्न सक्दैन थियो, कुनै पनि सरकार बन्न सक्दैन थियो। सरकार होइन, सरकार भनेको त
सुकुम्बासीको नाममा त्यो भएको छैन, स्थापित दलहरूले त्यो व्यवहार देखाए भन्ने छ क्या उहाँहरूले।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो।
हजुर
लोकतन्त्रमा जनताको विश्वास जित्नुपर्छ, जनतालाई चित्त बुझाउनु पर्ने हुन्छ हो।
हजुर।
हामीले प्रयत्न गऱ्यौँ, कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले चाहिँ सुकुम्बासीको निम्ति भनेर त्यत्रो 300 चाहिँ उसको घरै बनाइयो नि त, होइन, तल घर बनायो। तर सुकुम्बासीहरूसँग हामीले सहमति लिन खोज्दा उहाँ जान इच्छुक हुनु भएन। घर बनाउँदा बनाउनु नगर्नु खोजे होइन। अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले वैकल्पिक व्यवस्थापन सहित 312 चाहिँ कोठाको घर तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ, घर निर्माण गरेर यो मनोहरा, यो आसपास थापाथली आसपासका वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्यो।
तपाईँहरूले प्रयास गर्नुभयो?
तर सुकुम्बासीहरू सम्बन्धित थाकथलबाट उठ्न तयार भएनन्। अब बालेनजीको जस्ता सिधै चाहिँ लखेडिदिने कुरा त लोकतान्त्रिक व्यवस्थालाई स्वीकारेर आइसकेपछि जनताको इच्छा विपरीत शासन गर्न पाइँदैन। लोकतन्त्रमा जनताको इच्छा विपरीत गर्न पाइँदैन। जनतालाई सहमति विश्वासमा लिएर, जनताको अनुमति लिएर शासन सञ्चालन गर्ने व्यवस्था चाहिँ यो लोकतन्त्र हो।
तर सरकार के भन्छ भने सुकुम्बासीको सवालमा हामीले जनतालाई लखेटेका छैनौँ, खेदेका छैनौँ, अपमान गरेका छैनौँ, त्यही जनताको भोटबाट हामीले जितेर आएका हौँ।
उहाँ अहिले जे गरिराख्नु भएको छ
सम्मानको साथ उहाँहरूलाई सुरक्षित स्थानको होइन, वासस्थानको, शिक्षाको, स्वास्थ्यको, रोजगारको त्यो सम्म हामीले सोचेका छौँ भनेर सरकारले जवाब दिएको छ। र सुकुम्बासीका ती नानी बाबुलाई चाहिँ निजी विद्यालयले फ्रीमा पढाउने सम्मको समाचार पनि आएका छन्। यो त राम्रो काम हो नि, होइन र?
सुकुम्बासीका होइन, त यहाँले भन्नुभयो नि सुकुम्बासीका छोराछोरीहरू अब नयाँ वर्ष सुरु भयो, भर्ना कहाँ लिने?
हजुर।
जुन स्कुलमा उहाँहरू पढ्दै हुनुहुन्थ्यो, अध्ययनरत हुनुहुन्थ्यो, अहिले त घर भत्कियो, कहाँ जाने उहाँहरू? गाउँ जाउँ बेरोजगार, बस्ने आफ्नो गाउँ नै छैन। सहरमा के छ होइन,
त्यसो भए त सरकार छ नि त, सरकारले म छु भनेको छ कि कहीँ जानु पर्दैन, आपद पर्यो, अप्ठ्यारो पर्यो, तपाईँहरू वास्तवमै सुकुम्बासी हुनुहुन्छ भने सिधा हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई भेट्नुहोस्, हामी छौँ भनेको छ त।
अहिले सरकारले कहाँ लगेर राखेको छ? होल्डिङ सेन्टर बनाएर। यो कोरोना हो र महाविपत्ति हो र के युद्ध हो? हो, युद्धको बेलामा अस्थायी समाधान कहीँ लगेर राखौँ, होटलमा राखौँ अथवा कुनै क्याम्पमा बनाएर राखौँ भन्ने हुन्छ।
हजुर।
यो अहिले सरकारले त वैकल्पिक व्यवस्था, म तत्कालीन प्रदेश सांसद हुँदा 754 घर मुसहरका घर बनाएर, याद गर्नु होला, म सिन्धुलीको दुधौली क्षेत्रको सांसद हुँदा 754वटा घर बनाइदिएर सडक व्यवस्थापन, वैकल्पिक व्यवस्थापन गरेर के गरियो, बस्ती स्थानान्तरण गरियो।
ए
हो, त्यही गर्नु पर्थ्यो सरकारले।
तपाईँको नेतृत्वमा?
हो, त्यो बेलामा म प्रदेश सांसद हुँदाखेरि, तत्कालीन बागमती प्रदेशको सांसद हुँदा 74मा त्यो अब सरकारले के गर्नु पर्थ्यो त थापाथलीबाट अथवा मनोहराबाट सुकुम्बासी उठाउँदै गर्दा तपाईँहरूलाई चाहिँ यहाँ बस्न अनुपयुक्त छ, तपाईँहरूको निम्ति हामीले फलान ठाउँमा चाहिँ घर व्यवस्थापन गरिरहेको छ यही आसपास, किन रोजगारी त यहीँ छ, विद्यालय यहीँ छ उहाँहरूको, होइन, बेरोजगारी हुन त सक्दैन, त्यसकारण तपाईँहरू फलान ठाउँमा जानुहोस्, होइन, अब तपाईँहरू यहाँ छोड्नुहोस्, एक महिनामा 15 दिनमा तपाईँहरूले छोड्नुहोस् भनेर सुकुम्बासीहरूलाई उहाँहरूले विकल्पसहितको अब व्यवस्थापन गर्नु पर्थ्यो भने अव्यवस्थित बसोबासीहरूलाई के हुन्छ, जुन उहाँहरूलाई राजस्व दायरामा ल्याउनु पर्ने, घर भत्काउने भने त नष्ट गर्ने हो नि त, अरबौँ होइन।
हजुर। हो, होइन, 8औं 10औं तलाको घर भत्किया छन्।
बालेन अहिलेको बालेन सरकार जसरी उहाँहरूले सिंहदरबार जलाएर चाहिँ सिङ्गो देश जलाएर खरबौँको क्षति गराएर उहाँहरू चाहिँ सरकारमा जानुभयो, त्यसै गरी अहिले अरबौँको क्षति यो एक महिनामा भत्काएर गर्नुभयो। अनि के भत्काउनु मात्र विध्वंसको निम्ति बनाएको सरकार हो यो? निर्माणको निम्ति बनाऊ कि ध्वंसको निम्ति बनाऊ?
यो जेनजी मुभमेन्टमा विशेष गरी ती सम्पत्तिहरूलाई भ्यालु दिएनौँ, त्यो भनौँ न जनलाई चाहिँ विशेष गरी ती जीवनलाई चाहिँ बढी महत्त्व दियौँ। यो पटक चाहिँ सम्पत्तिलाई बढी भ्यालु दियौँ र मान्छेको जीवनलाई महत्त्व दिएन हो।
यस्तो छ, हामीले होइन, हामीले के बुझ्नु पर्यो भने जुन तागतले मैले
त्यो भन्न खोज्नु भएको सुकुम्बासीको जीवन चाहिँ केही होइन, जमिन चाहिँ हो भन्ने सरकारले बुझ्यो।
अलिकति पछाडि जान्छु म, जुन तागत जुन शक्तिले चैत्र 15 को तिनकुने घटना घटायो त्यही शक्ति जोडिएर भाद्र 23 र 24 घटना घट्यो र त्यसको उत्कर्ष के हो?
ए
फागुन 21 को निर्वाचन। यो सँगसँगै जोडिन्छ यहाँ। फागुन 21 कसरी आयो?
चैतदेखि भदौदेखि फागुनसम्म।
त्यो चाहिँ फागुन 21 मा त्यसको निरन्तरतामा फागुन 21 को निर्वाचन, निर्वाचनपछि तत्काल जो जनतामाथि क्रूर र मध्ययुगीन जो बर्बर दमन गरिरहेछ, आतङ्क गरिरहेछ, राज्य आतङ्क, डोजर आतङ्क, अहिले देशव्यापी रूपमा डोजर आतङ्क, देशव्यापी रूपमा आम जनता पनि के छन्, त्रसित छन्, आतङ्कित छन्, कतिखेर के हुने हो, कतिखेर हाम्रा घर भत्किने है।
ए
त्यो सार्वजनिक जमिनमा मात्र होइन, नम्बरी लालपूर्जावाला घर पनि भत्काइरहेछ।
हो
अनि यसो गर्नु मिल्छ सरकारले? जनताको आवासको मौलिक हकको विरुद्धमा जाने सरकार कसरी संविधान सम्मत हुन्छ, कसरी लोकतान्त्रिक हुन्छ? हो, गरिबका छोराछोरीहरूलाई चाहिँ सडकमा ल्याएर बेघरबार बनाएर वर्षौँदेखि सुकुम्बासीहरूले पनि आफ्ना टहरा घर बनाउन पनि वर्षौँको श्रम छ त्यहाँ, रगत आँसु र पसिना छ, सबै जनताको रगत र आँसु र पसिना पिएर बस्ने यो बालेन सरकार कसरी लोकतान्त्रिक हुन्छ, कसरी संविधान सम्मत हुन्छ?
हो,
जवाफ दिनु पर्दैन?
खोइ त तपाईँहरूले प्रतिवाद गर्न सक्नु भएन।
होइन, प्रतिभा
प्रतिपक्षी कहाँ छ? भेटेन नि त, सरकार भेटेनन् सुकुम्बासीले।
होइन, यस्तो छ यहाँले के होइन होइन, हामी त होइन, हामीले संसद हुँदाखेरि संसदमा बोलेका छन्, जति हाम्रा मान्य सांसदहरूले बोल्नु भएको छ, हामीले सडकमा, बाहिर, जनतामा, मिडियामा यो गलत कदमको हामीले सामाजिक सञ्जालमा प्रतिवाद गरिरहेका छौँ।
प्रतिपक्षी नेपाली कम्युनिस्ट पार्टी कहाँ थियो? तपाईँहरू कहाँ बोल्नु भयो भन्नुहोस् त।
तर भर्खरै जनताको ऐमत पाएर भनौँ न, ऐमत कसरी पायो आफ्नो ठाउँमा छ, तैपनि कमसेकम लोकतान्त्रिक प्रक्रियाबाटै 182 सिटसहित चाहिँ घन्टीहरूको सरकार छ, हो, बालेन सरकार छ।
हजुर।
यो रासोपाको सरकार त होइन, बालेन सरकार हो। मैले यसलाई रासोपा र बालेन सरकार फरक छ।
ए
बालेनको चाहिँ अब सम्बन्ध रासोपासँग छैन। किन छैन भन्छ, उहाँ संसदीय दलको नेता संसदीय दलको बैठकमा जानुहुन्न, रासोपाको केन्द्रीय समिति बैठकमा जानुहुन्न।
हजुर।
तपाईँले बालेनजीको प्रोफाइलमा पस्नु एउटा पनि न चाहिँ रासोपाको चाहिँ अब त्यहाँ पोस्ट छ न घन्टीसँग सम्बन्धित पोस्ट छ, छैन नि त। त्यस कारण यो बालेनजीको होइन, बालेनजीको सरकार हो यो, हो, जनता बालेनजीको सरकार हो, बालेनजीले नेतृत्व गर्नुभएको छ, स्वेच्छाचारी ढङ्गले नेतृत्व गर्नुभएको छ, तर उहाँले जनताको आकाङ्क्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्नु भएको छैन।
चुनावी गठबन्धन मात्रै हो। ए
मैले अघि नै भने एक महिनामा सार्वजनिक सेवा प्रवाहमा के भयो त? महँगी यति धेरै छ, कालाबजारी छ, तस्करी छ, महँगी नियन्त्रण गर्नुभएको छ, कालाबजारी नियन्त्रण गर्नुभएको छ, डिजेल पेट्रोलको चाहिँ मूल्य होइन
ठिक छ, त्यसमा अब यी सुकुम्बासीलाई के के गर्नु पर्ला त सरकारले? अब नगर्नु काम गरिसकेका छ, भत्किसकेका छ वासस्थानहरू होइन, अब के के गर्नु पर्ला?
होइन
तपाईँहरूको खबरदारी के हुन्छ?
होइन, हामीले त सरकार भेट्न जान दिया छ र तपाईँलाई त भेट्न दिया छैन, सञ्चारकर्मीलाई त भेट्न दिएको छैन।
तपाईँहरू पनि भेट्न जानुपर्ने होला। त्यही हो, सञ्चारकर्मीलाई पनि दिएको छ।
मैले त्यसै अघि नै हिरासतमा राखेको छ भने होइन नि, हिरासतमा त भेट्न पाइन्छ, तर अहिले हिरासतमा होल्डिङ सेन्टरको नाममा जनतालाई हिरासतमा राखेको छ। गरिब विपन्न कमजोरलाई चाहिँ दमन गर्ने सरकार कोही सरकार हुन्छ? यो सरकार कसको सरकार हो? कसको इसारामा यति यो ध्वस्त होइन?
समाधान चाहिँ कसरी गर्नु पर्ला त सुकुम्बासी समस्या?
मैले अघि नै भने सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूलाई के गर्नु पर्यो भने अब त घर दिनु पर्यो, लालपूर्जा दिएर हुँदैन थियो।
हजुर।
हिजो चाहिँ लालपूर्जा दिएर हुन्थ्यो, जहाँ थिए उहाँहरू बस्न लागेको ठाउँमा लालपूर्जा दिँदा हुन्थ्यो, हामीले त्यही गरेका थियौँ। र जहाँ बस्न अनुपयुक्त छ त्यसलाई बस्ती स्थानान्तरण गर्ने, पहिले बस्ती निर्माण गर्ने, त्यसपछि घर भत्काउनु पर्थ्यो। उहाँले त घर भत्काइदिनु भयो, उजाड बनाइदिनु भयो, हो, घरबार बेघरबार बनाइदिनु भयो, सडकमा ल्याइदिनु भयो, पुलमुनि छन् अहिले, सडकमा छन् उहाँहरू। अब उहाँले तत्काल के गर्नु पर्यो, घर दिनु पर्यो। अब लालपूर्जा दिएर भएन। हिजो लालपूर्जा दिँदा हुन्थ्यो भूमिहीन सुकुम्बासीलाई लालपूर्जा, अव्यवस्थित बसोबासीलाई चाहिँ फेरि राजस्वको दायरामा ल्याउनु पर्थ्यो।
हजुर।
अहिले पनि मेरो के छ भने जति घर भत्काइएका छन् अव्यवस्थित बसोबासीका घर पनि बनाउनु पर्छ उनीहरू सरकारले, भत्काएको राज्यले हो नि।
हजुर।
उल्टो महँगी भयो यो चाहिँ डिजेल पेट्रोलियम पदार्थ, डिजेल पेट्रोलको मूल्य बढ्यो भनेर चाहिँ के छ भने उहाँ बिदा गरिदिने, हो, 2 दिन हप्ता 2 दिन बिदा राखिदिने। अनि डोजर त्यसै चलाएको छ, तेल बिना डोजर चलाएका, डोजर लाएर घर भत्काइ, त्यो पनि 7 तले 10 तले घर भत्काइ, त्यही 7 तलेको मूल्य निर्धारण गरेर जिल्ला दरेट अनुसार
दशौं बीसौं करोडको सम्पत्ति नोक्सान भइरहेछ सुकुम्बासीको नाममा।
त्यो राज्यको नोक्सान हो नि,
हो, त्यो त जफत राख्नु पर्छ, सुरक्षित गर्नु पर्छ।
होइन, सुरक्षित होइन। त्यसैले अव्यवस्थित बसोबासीलाई त के राजस्वको दायरामा ल्याएर उसँग के गर्ने असुल उपर गर्ने हो नि त, कर लिने हो नि त, हो, त्यो नि जाने।
हो, सरकारले यो पनि जानेन, यो पनि जानेन होइन, त्यो त पैसा हो नि, सम्पत्ति हो नि।
अव्यवस्थित त बसेको वार्षिक कर तिर्थ्यो नि।
हो।
अव्यवस्थित बसोबासी जसले 7 तले घर बनायो उसले कर तिरेको छैन, किनभने त्यो कर तिर्ने ठाउँमा छैन। हो, अब के भने राजस्वको दायरामा ल्याएर लालपूर्जा दिएपछि के हुन्थ्यो, उसले वार्षिक कर तिर्थ्यो। जब मेरै सिन्धुलीमा भिमान बजारदेखि दुधौली बजारसम्म अव्यवस्थित बसोबास हो, सार्वजनिक जमिन हो, ऐलानी जग्गा हो, तर 50औं वर्षदेखि बसेको छ।
हजुर। हो।
त्यसलाई के गर्ने अब भन्दा राजस्वको दायरामा ल्याउने।
हो।
राजस्वको दायरामा ल्याउँदा अरबौँ राजस्व पनि उठ्छ, वार्षिक राजस्व उठ्छ, हाम्रो आज जो आर्थिक सङ्कट छ त्यसलाई पनि हल हुन्छ, तर जनताले कमसेकम लालपूर्जा पनि प्राप्त गर्छन्।
हो। हो।
भनेपछि एउटा विधि सम्मत कानुन सम्मत जनताको मौलिक आवासको मौलिक हकको अधिकारलाई सुनिश्चित हुने गरी राज्यले यसरी स्टेप लिनु पर्थ्यो। यो राज्य चाहिँ के अरे गरिबको भएन, विपन्नको भएन, अवस्थित विश्वासीको भएन। त्यस कारण जहाँ बिग्रिसक्यो बिगारिसक्यो हो, अब बिग्रियो।
हो
आम जनतामा अहिले आवेग छ, उत्तेजना तपाईँले देख्नु भएको छ सडकमा हाम्रो मत फिर्ता लियो भनेर बालेन सरकार विरुद्धमा एक महिना नभइकन जनता हजारौँ जनता सडकमा आएका छन्।
हो
जुन जनताले हिजो भोट हाल्नुभयो होइन, चुपचाप घन्टी छाप भनेर म आफै पनि निर्वाचन उठेको यहाँलाई थाहा छ, थोरै मतले मैले चाहिँ प्रतिस्पर्धी नै थाहा नपाएर होइन होइन हो प्रतिस्पर्धी नै थाहा नपाएर परम्परागत ढङ्गले हामीले हो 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 होइन होइन यस्तो स्वभावले म 52 55 5257 मत अगाडि थिएँ म होइन, सदरमुकामका केही वडा बाँकी थिए, 11वटा वडामा।
हो तपाईँ आफै दुई दिनसम्म त स्तब्ध भए भन्नुभएको छ होइन, समाचार मत गर्ने बेलामा तपाईँ एकदम स्तब्ध भन्नुभयो, नभए जित्छु भने त्यो एउटा कन्फिडेन्स थियो होइन? हजुर हजुर
स्वभावले चाहिँ अब कङ्ग्रेस एमाले बलिया भएको वडा केही मत रासोपाको पनि जान्छ, तर अब कङ्ग्रेस एमालेको केही मत आउँदा हामी 2500 3000ले चुनाव जितिन्छ भन्ने थियो। तर अचानक दुईवटा वडामा एकलौटी मत उहाँहरूको अस्वाभाविक 1800 चाहिँ घन्टीको आउने, 112 काङ्ग्रेस, 200 चाहिँ अब समथिङ एमाले, अब 300-400 मेरो गरेर यस्तो हेर्दा अस्वाभाविक होइन, त्यो त कल्पना नै गरिरहेको थिएन कि आम जनताले त्यस्तो सोचे पनि थिएन।
तपाईँले अपेक्षा पनि गर्नुभएको थिएन है यो प्रकारको हार?
हेर्दाखेरि जनताको सहज सम्बन्ध थियो होइन, राजनाल राष्ट्रलाई चाहिने जिल्लालाई चाहिने नेता हो, हामीले तपाईँलाई भोट दिन्छौँ भनेर चाहिँ अब जनता कङ्ग्रेस एमाले छोडेको सङ्केत त गरेको थियो, तर मैले छोड्ने स्थिति जनताले देखाएको थिएन।
हजुर
त्यसो हुँदा मैले चाहिँ अब सिन्धुलीको सन्दर्भमा मैले निर्वाचनमा हार्नुको कुरा चाहिँ के भने कङ्ग्रेस एमाले आफ्नो मत संरक्षण गर्न सकेन ठुलो तादादमा, सायद मलाई लाग्छ त्यति थोरै भोट 6000 कङ्ग्रेस एमाले चाहिँ समथिङ 10,000 मत आउने त्यस्तो थिएन, उहाँहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हजुर
त्यसो हुँदाखेरि सबैसँग लड्दाखेरि केही मतले निर्वाचनमा पराजित भयो। स्वाभाविक त्यो प्राविधिक विषय हो, निर्वाचन हार्ने कुरा प्राविधिक कुरा, तर राजनीति हारिया छैन हो, राजनीति त अलग पाटो हो, सकिया छैन, निर्वाचन प्राविधिक विषय हो।
हो हो तपाईँहरू सकिनु भएको छैन राजनीतिक बाटोमा चाहिँ।
तैपनि हामीले सत्य र न्यायको पक्षमा दृढतापूर्वक बोल्नुपर्छ हो। हामी यसका जनता हौँ, नागरिक पनि हौँ, सचेत नागरिक हौँ। दुई तिहाईको अहङ्कार जसरी बालेनजीले जसरी ओली सरकारको पालामा कङ्ग्रेस एमालेको संयुक्त सरकार बन्दै गर्दा मलाई अहिले पनि याद हो, रमेश लेखकजीले संसदको रोस्टमा उभिएर भन्नुभएको थियो, हामी ठुला पार्टी मिल्यौँ भने तपाईँको हालत के होला भनेर हामीलाई त्यो प्रश्न सोझ्याउनु भएको थियो। पछि ठुला पार्टी मिल्दा त हालत के भयो उहाँहरूलाई पनि थाहा होला होइन, ठुला पार्टी मिल्दा देशकै हालत के भयो, सिङ्गो राष्ट्र जलेर खरानी भयो, खरबौँको क्षति भयो होइन।
हो
पछिल्लो समय धेरै विवेक पुर्याएर अध्यक्ष प्रचण्डकै सचेतन पहलमा अब सेनापतिसँग, राष्ट्रपतिसँग, विदेशी हाम्रा छिमेकी मित्र राष्ट्र प्रमुखसँग समन्वय गरेर हामी यो ठाउँमा आएका छौँ। सायद यो ठाउँमा आउने परिस्थिति थिएन। भाद्र 24 पछिको 25-26 को अवस्था देखिहाल्नु भएको थियो। यो मुलुकको चाहिँ व्यवस्थै नरहने, संविधानै खारेज हुने, सामान्य राष्ट्रपतिजीले सम्बोधन गर्नुपर्ने ठाउँमा सेना प्रमुखले सम्बोधन गर्ने, सेना प्रमुखले टेन्डर आह्वान गर्ने, प्रधानमन्त्री कोही बन्नुहुन्छ भने आउनुहोस् भनेर माइकिङ गर्ने, त्यो ठाउँबाट फर्केर फेरि लोकतन्त्रको ट्र्याकमा ल्याएर अहिले हामी
हजुर हजुर जो पनि प्रधानमन्त्री, जो पनि मन्त्री, जो पनि सांसद, त्यो खालको चाहिँ एउटा स्तब्ध टाइपको समय पनि आयो।
हो परिस्थिति बनो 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 एक त त्यहाँबाट उठ्दै उठ्दै अहिले यहाँ आउँदा भले यो वैधानिक भयो आउनु त तिनै न सामाजिक योगदान छ, न सामाजिक भूमिका छ, न राजनीतिक चरित्र छ।
शून्यमा थियो मुलुक एकताका त होइन होइन? हजुर
सबै पात्रहरूले के हो भने अहिले सरकारको नेतृत्व गरेका छन् हो।
हजुर हजुर
कोही कोही न सामाजिक भूमिका नरहेका, राजनीतिक भूमिका नरहेका, जनताले नचिनेका होइन होइन नचिनेका
किन विश्वास छैन बहुमतको सरकारसँग, भरोसा छैन प्रतिपक्षलाई?
होइन। सङ्ख्या चाहिँ ठुलो कुरो होइन, होइन सङ्ख्या शक्ति हुन्थ्यो भने ओलीजीको सरकार किन रहन्थ्यो?
सङ्ख्या शक्ति हो नि त।
सङ्ख्या शक्ति हुन्थ्यो भने ओलीजी हेलिकप्टरबाट ढालेको किन पर्थ्यो?
त्यहाँ त षड्यन्त्र भएर ढालियो भन्नुहुन्छ, डिजाइन गरेर ढालियो भन्नुहुन्छ।
होइन होइन, अब उहाँहरूकै कारणले उहाँहरूले सायद सामाजिक संस्थामाथि प्रतिबन्ध लाउनु हुँदैन थियो भने हो, जनविरोधी गतिविधि गरिदिनु हुँदैन थियो, संस्था भ्रष्टाचार गर्नु हुँदैन थियो भने, दलीय चाहिँ संरचना आएर पुरै राज्यका संरचनालाई दलीयकरण दुरुपयोग गर्नु हुँदैन थियो भने सायद यो अवस्था त आउँदै थियो हो, आउँदैन थियो।
ए अब नयाँ सरकारको कदम त्यसो भए जायज छैन, उचित छैन।
उहाँहरू अब पुरानै तरिकाले होइन मात्र मैले होइन सुकुम्बासी मात्र भनेको छैन।
सुकुम्बासी त छँदैछ, अध्यादेश पनि ल्यायो कि सरकारले, के भन्नुहुन्छ?
मैले गएका एक महिनामा उहाँहरूले पहिलो आक्रमण सुकुम्बासी, भूमिहीन सुकुम्बासीमाथि गर्नुभयो, अव्यवस्थित बसोबासीमाथि गर्नुभयो, पहिलो आक्रमण हो। उहाँले ओलीजीलाई र लेखकजीलाई गिरफ्तार गर्नुभयो, थुन्न त सक्नु भएन नि, प्रमाण नपुर्याइकन हतारमा गरेको निर्णय कमसेकम प्रमाण पुर्याएर व्यवस्थित ढङ्गले सायद मुद्दा चाहिँ अभियोजन हुन्थ्यो भने के हो भने अब दीपक खड्काजीहरू छुट्नु हुँदैन थियो हो।
हो,
प्रमाण नपुर्याइकन उहाँले के गर्नु, आवेगात्मक ढङ्गले चाहिँ गिरफ्तार गर्नु, प्रमाण पुगेन, समान छोड, प्रक्रिया पुरा नगरी समान अर्थले छोडिदियो, क्लिन चिट दिए जस्तो पनि, सफाइ दिए जस्तो पनि हो।
प्रक्रिया पुगेन भनौँ न। हो
त्यसो उहाँले ती सुरु गर्नुभयो। त्यसपछि गएर अब ट्रेड युनियन विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरा, ट्रेड युनियन चाहिँ अधिकार खारेज गर्ने कुरा, त्यो संविधानमा लेखिएको छ नि, सरकारले खारेज गर्न मिल्छ? संविधानको मातात्मा रहेर सरकार सञ्चालन गर्ने हो। त्यस कारण उहाँले जे काम गर्नुभएको छ, यहाँले अध्यादेश ल्याउनु भयो, सम्मानित संसदको चाहिँ अब मर्यादालाई ख्याल नगरिकन दुई तिहाईको नजिक भएको सरकारले अध्यादेश किन ल्याउनु पर्यो?
हजुर
हिजो त्यही अध्यादेशको विरोध गर्ने उहाँहरू हो। संसदलाई छ र एउटा सार्वभौम सत्ता सम्पन्न संसद हो, कानुन बनाउने अधिकार संसदसँग छ हो।
हजुर हजुर,
सरकारले चोर बाटो प्रयोग गर्नु पर्दैन थियो, तर उहाँले चाहिँ गरेर गलत बाटो प्रयोग गरेर के गर्नु, असंवैधानिक तरिकाबाट चाहिँ फेरि ल्याउनु पर्यो। सामान्य राष्ट्रपतिज्यूलाई पनि अपमान गरेर फेरि जस्ताको तस्तै फेरि चाहिँ यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश जो अब त्यो बदनियतपूर्ण छ, बदनियतपूर्ण छ, आफ्ना छैन, आफ्ना होइन बहुमत पुर्याउन र आफ्ना मान्छे नियुक्त गर्न, जसरी हिजो ओलीजीले नि यही अध्यादेश ल्याउनु भएको थियो, भर्ती गर्न हटाइयो, ठिक छ।
यो जनहितको लागि छ अध्यादेश भन्दै हुनुहुन्छ उहाँले। जनहितको लागि छैन, देशको लागि छैन। ए 1600 मान्छे राजनीतिक व्यक्तित्व मान्छे हटाइयो के अस्ति?
मैले त पटक पटक भनेको थिएँ अनावश्यक र अनुपयोगी संरचना हटाइदिनु पर्छ, त्यही पनि उच्च स्तरीय अधिकार सम्पन्न कार्यदल बनाएर। बालेनजीको सरकार त कसैले ढालिदिने अवस्था छैन, किन सङ्ख्या आफ्नै छ। पहिले पो संयुक्त सरकार हुन्थ्यो, एउटा पार्टी निस्किने बित्तिकै सरकार ढल्थ्यो।
हजुर
उहाँले त्यो डर नभइसकेपछि उहाँले के गर्नु पर्थ्यो भने एउटा शक्तिशाली अब अधिकार सम्पन्न कार्यदल बनाउने, आयोग बनाउने, यो मुलुकका अनावश्यक र अनुपयोगी संरचना के के छन्, अनावश्यक राजनीतिक नीतिहरू खारेज गर्ने, अनावश्यक संरचना हटाइदिने, घटाइदिने।
हजुर,
त्यसो गर्दाखेरि मितव्ययी प्रशासन सञ्चालन गर्न सकिन्थ्यो होइन त?
सरकार त्यही बाटोमा त छ त, घटाएको छ, हटाएको छ, अनावश्यक त्यो भर्तीहरूलाई उसले खारेज गरेको छ, ठिक गर्यो त।
हो होइन, अरू होइन पुरा
विद्यार्थी सङ्गठन पनि त्यही हो नि होइन र?
होइन। विद्यार्थी सङ्गठन के बालेनजीले खारेज गरेर खारेज हुन्छ?
तर उहाँले त अस्ति स्टाटस यति लामो लेख्नु भएको छ, उहाँले भनिरहनु भएको छ,
उहाँले लेखेर उहाँलाई थाहा छैन, उहाँ राजनीतिक पृष्ठभूमिमा आउनु,
पत्रकार नेताहरूकै आवाज हो, उहाँहरूकै कुरा मैले मानिरहेको छु।
अनि बालेनजी राजनीतिक पृष्ठभूमिबाट आउनुभयो। बालेनजी कति वर्ष जेल बस्नुभयो? गएका प्रजातान्त्रिक आन्दोलन, राणा विरोधी आन्दोलनदेखि आजको दिनसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनसम्म उहाँहरूको कुनै भूमिका छ?
हजुर,
बालेनजीको सरकारमा गएका कुनै मन्त्री परिषदका मन्त्रीहरूको भूमिका छ?
होइन, जेल ल्यान्ड सबै भोगेकाले के चाहिँ गर्यो भन्ने हो के प्रश्न त त्यो पनि त हो नि त।
त के होइन, योसँग यहाँसम्म ल्याउने पञ्चायत कालदेखि उहाँ बालेनजीलाई ल्याए नि त सङ्घीय लोकतान्त्रिक हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदैन थियो भने हो राजाको हुकुम प्रणालीमा जो आउँथे तिनी हुन्थे थियो नि त।
हजुर, बालनजीलाई ल्याए उपलब्धि थियो। हजुर,
अहिले त कमसेकम अधिकार सम्पन्न व्यवस्था भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, संविधानले नै के हो जो कोही प्रतिस्पर्धा गर्न पाउने, यही व्यवस्था ल्याउन लडेको विद्यार्थी सङ्गठन हो, अनि यही व्यवस्था ल्याउन लडेको विद्यार्थी सङ्गठनलाई खारेज गरिदिने, प्रतिबन्ध लगाइदिने, त्यो कुरा त के छ, संविधान सम्मत छैन, होइन संविधान सम्मत छैन नि।
निर्णय त आइसक्यो, तपाईँहरू कसरी सामना गर्नुहुन्छ त? सरकार त एक्सनमा छ,
एक्सनमा त हामीले धेरै सामना
सरकार त कसरी हुन्छ आफ्नो सहज बाटो खोज्दै अगाडि बढिरहेछ।
गऱ्यौँ होइन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लडाइँ लड्दै गर्दा हाम्रा टाउकाको मूल्य त्यति नै गएको
प्रतिरक्षामा चाहिँ प्रतिपक्ष कसरी उभिन्छ के? तपाईँहरूको त चाइचुइ केही सुन्ने छैन, काङ्ग्रेस बोल्न सकेको छैन, एमाले त्यस्तै हो, तपाईँहरू त्यस्तै हो।
होइन, त्यस्तो नभएन। हामीले व्यवस्थित ढङ्गले प्रतिपक्षीहरूको संयुक्त बैठक बसेका छौँ, संयुक्त बैठकबाट हामीले विज्ञप्ति जारी गरेका छौँ, हो संस्था निर्णय गरेका छौँ, संसदमा हाम्रा विषयवस्तु उठान गरेका छौँ। त्यसमा प्रतिपक्षको तर्फबाट सरकारले गरेका जुन पछिल्ला गैर कानुनी हरकत छन्, यो सरकार संविधान सम्मत तर सरकार सञ्चालन चाहिँ के छ भने असंवैधानिक छ, हो अलोकतान्त्रिक छ।
हजुर
त्यस कारण सरकारलाई संविधानको मातातमा बसेर सरकार सञ्चालन गर्ने निम्ति हामीले खबरदारी गरिरहेका छौँ।
हजुर,
यसको अर्थ सरकारले बन्दुकको दुरुपयोग गरेको छ, बन्दुकको दुरुपयोग भन्छु म। हिजो सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा हो ननिस्केको सेना, नेपाली सेना सुकुम्बासीका बस्तीहरू हटाउन चाहिँ लाने सेना उतार्न मिल्छ? तपाईँले यो गम्भीर प्रश्न छ। त्यो पनि हप्तौँ सुरक्षाकर्मी लाएर सिभिलमा लगाएर धम्क्याउने, तैँले यो बस्ती छोडिदिन्छ भने गोली चलाउँछ भनेर धम्क्याएर सुकुम्बासीलाई हिँड्न बाध्य बनाइएको छ। अनि सरकारले बन्दुकको दुरुपयोग गरेको छ, सरकारले शक्तिको दुरुपयोग गरेको छ, सरकारले चाहिँ आफ्नो अधिकारको दुरुपयोग गरेको छ। यो बारेमा हामी जनतालाई सूचित गर्छौँ। यो गर्न दिनु
होइन, हिजो तपाईँहरू सुकुम्बासीको सवालमा चाहिँ किन बोल्नु भएन, किन सिरियस हुनु भएन? उहाँहरू भन्दै हुनुहुन्छ कि हिजोका दलहरू सिरियस भए सुकुम्बासीलाई मारी खाने भाँडो बनाए, तर आज हामीले काम गर्न खोज्दाखेरि चाहिँ उहाँहरू हप्की दप्की गर्नुहुन्छ भन्ने छ के?
अनि होइन तपाईँ यस्तो काम, यो काम गरायो हो, जनतालाई रुवाएर काम गर्न मिल्छ सरकारले, राज्यले? हामीले गरेका थिएनौँ भन्नु मिल्छ? हेर्नु होला न, कैयौँ जिल्लामा हामीले लालपुर्जा वितरण गरेका थियौँ, बस्ती विकास गरेका छौँ, घर बनाएको थियौँ। मैले अघि नै मैले उदाहरण दिएको छु, घर बनाएर दिएका छौँ। समय लियो तर जनताको स्वीकृति लिएर बस्ती स्थानान्तरण गर्नु पऱ्यो, जनता अनिच्छुक भएपछि लान नसकेका हो, सत्य हो। तर के हो उहाँहरू जस्तो पुरै रुवाएर होइन सिङ्गो बस्ती ध्वस्त तबाह बनाएर बम पड्का जस्तो देखिन्छ अहिले गरेर हेर्नुहोस् हो।
सरकार बाध्यतामा पनि होला नि त, कहिलेकाहीँ परिवेश त्यस्तो बन्न सक्छ नि त, कठोर बन्नुपर्ने स्थिति आउन सक्छ नि त।
सरकार आउने बित्तिकै होइन, बालेनजीमा त्यो
मनमा माया हुँदा हुँदै पनि बाहिर त कठोर बन्नुपर्ने स्थिति होला, सरकारको बाध्यता होला।
बालेनजीले त्यो मिल्दैन, त्यो मिल्दैन। बालेनजीले जानेको भत्काउन, महानगरको मेयर हुँदा नि भत्काउनु भयो, यो भत्काउन दिएको थिएन।
हजुर,
उहाँले सेना प्रहरी प्रयोग गर्न सक्नु भएन, महानगर प्रहरी लिएर प्रयत्न गर्नुभएको थियो हो। अनि महानगरपालिकाको मेयर हुँदा गर्न नसकेको, भत्काउन नसकेका ठाउँहरू अहिले भत्काउनु भयो, केही बाध्यता
ए भने भत्काउने सरकार हो त्यसो भए, बनाउने भन्दा पनि भत्काउने,
होइन। बालेनजीले भत्काउनु बाहेक केही जान्नुहुन्न।
अरू केही उहाँले गर्न जान्नुहुन्छ।
उहाँमा रचना सिर्जना भन्ने चेतनामै दिमागमै छैन। भत्काउन जान्नुहुन्छ, अझ कति भत्काउनुहुन्छ हेर्दै जानु।
सर्भिस डेलिभरीमा चाहिँ के पाउनुभयो?
सेवा प्रवाह, महँगी, कालाबजारी, तस्करी, योभन्दा बाहेक केही पनि पाएको छैन।
ए
त्यसो हुन्थ्यो भनेदेखि पेट्रोलियम पदार्थ होइन, घर घरमा पासपोर्ट पुर्याउने कुरा गर्नुभएको छ, त्यो पनि होइन होइन, घर घरमा त्यो सामाजिक सञ्जालमा आयो।
केही पनि छैन। त्यसो भए घर घरमा पासपोर्टको कुराहरू पनि चर्चा चलिरहेछ, सर्लाहीतिर पनि पुग्यो रे, खबरहरू आइरहेका छन्। ए
तपाईँले सोध्नु होला, यहाँ चाहिँ यातायातमा गएपछि प्रत्येक दिन लाइसेन्स पाइन्छ भन्ने थियो, लाइसेन्स पाइएको छ र? भएको छैन, महिनौ अझ महिनौ लाग्छ, देखिराख्नु भएको छ।
पास छैन त, त्यो त समाचार।
अनि त्यो कुरो भने सामाजिक सञ्जाललाई हामी अल्गोरिदमको म्यानिपुलेसन गरेर दुरुपयोग गरेर, अल्गोरिदम आफैमा खराब त होइन, होइन, यसको दुरुपयोग गरेर सामाजिक सञ्जाल मार्फत आम जनताको दिमाग भुटेर बनेको सरकार अझै पनि दिमाग भुट्न सकिन्छ कि भन्ने छ, त्यो त गलत छ। अब परिणाम काम दिनु पऱ्यो नि।
ए
हिजो झुकिएर आउन त मिलो, जित्न मिलो होइन।
हजुर
सुकुम्बासी, म नि सुकुम्बासी हुँ, अब रविजीले बोले होइन, खगेन्द्र सुनारजीहरूले बोल्नु भएको होइन, सुकुम्बासीको बस्तीमा डोजर आयो भने छाती म थाप्छु भनी रविहरूले भोट माग्दा बोले होइन।
हो, त्यो भिडियो त छ।
केपी खनालजीले मै सुकुम्बासी हुँ भन्नु, हुन त सुकुम्बासी हुनुहुँदो रहेछ, साँच्ची घरै घरै रहेछ, देखिहाल्नुभयो।
तिन तला घर रहेछ उहाँको। हो
अब यहीँ म अघि आज मात्र आउँदै थिएँ, म यो चाहिँ बस्तीबाट आउँदा गणेश पराजुलीको जीको घरमा आइपुगेपछि डोजर रोकिएर छ, झन्डै 1 किलोमिटर भत्काएको छ।
हो
अनि रासोपाको सांसदको घरमा आइपुगेपछि डोजर रोकिएको छ, त्यसपछि 8-10 घर बाँकी छ। मिल्छ गर्न मिल्छ, विभेद गर्न मिल्छ राज्यले, विभेद गर्न छ।
हो, त्यो त सब पाइँदैन, त्यो गर्न मिल्दैन।
झन्डै 200 घर भत्किया छ उतापट्टि, तपाईँले हेर्नु होला यो चाहिँ सङ्क्रमण साइडको 200 भन्दा बढी होला, 500 घर भत्का, 500 घर भत्किया छ, ठ्याक्क गणेश पराजुली कहाँ आइपुगेपछि रोकिया छ।
हो हो हो, त्यही बाटो हिँड्छु म।
अनि त्यसको जवाफ त रासोपाले दिनु पर्दैन, यो त सरकार हो नि।
हजुर,
परतिरको घर किन भत्के, त्यो घर किन भत्केन? के रासोपाको मान्य भए बापत पाउने सुविधा हो अथवा सुविधा मिलाउनु मिल्छ, अन्त किन भत्का त?
त्यहाँ पनि केही होला, सरकारले मिलाउला।
मिलाउनु त सबै पर्छ। मेरो अर्थ के भने उहाँको भत्काउनु पर्छ भन्ने होइन, फेरि भत्काउनु हुँदैन भन्ने हो।
हजुर ओ, किनकि बिगारेर त
बिगार्ने ध्वंस उहाँलाई राजस्व दायरामा ल्याउनु पर्यो।
ओ
अरबौँको लगानी गरिसकेका छ, त्यो पनि नेपाली जनताको सम्पत्ति भने राज्यकै सम्पत्ति हो, राज्यकै हो नि त।
हजुर हो हो, व्यक्तिको पनि सम्पत्ति छ नि त्यहाँ।
भनेपछि यो जनता पनि राज्यको होइन र भने, जब जमिन राज्यको भएपछि जनता कसको त?
हो,
जनता विदेशी हो, विदेशी आएर बसेको हुन् र यहाँ कुनै भुटानी शरणार्थीलाई त हामीले के क्याम्प खडा गरेर राखेका छौँ, हो
चाहे हुकुमवासी हो चाहे सुकुम्बासी, जेसुकै होस्, तर उसको नेपाल त आफ्नो देश हो, उसको जमिन हो नि त।
देश हो, हो
उसको लाल पूर्जा हातमा नहोला तर उसले बस्न त पाउनुपर्छ नि त, त्यो अधिकारको कुरा हो नि।
होइन, हामीले होइन भुटानबाट शरणार्थी भएर आएकालाई हामीले झापामा क्याम्प बनाएर राखेका छौँ।
राखेको छ आफ्नो नेपाली, नेपालमै
आफ्नै नेपाली फेरि 50 वर्षदेखि बसेको छ, खात छोलो त्यही हो, तर कानुनी ढङ्गले उसले लाल पूर्जा पाएन, अनि तिनलाई कमसेकम व्यवस्थापन गर्नतिर लाग्ने कि भत्काइदिने हो।
बसेको मान्छे। हो
त्यो यी उहाँको गम्भीर कमजोरी छ, त्रुटि छ, कमजोरी होइन अपराध हो यो, है मानवता विरोधी अपराध पनि हो।
ए
गरिबका आँसु लाग्छन्, विपन्नका आँसु लाग्छन्।
हो,
यो मामलामा हामीले जनतालाई रुवाएर उहाँको जस्तो पुरै भत्काएर लखेट्न चाहिँ नसकेकै हो, नसकेको।
हिजोका दिनमा प्रयासहरू गर्नु
कयौँ कुरा अब कयौँ कमजोरी पुराना दलका राजनीतिक दल भले कङ्ग्रेस एमाले सँगसँगै हामीले पनि एउटै डालामा हालेर पुराना पार्टी हामी एउटै त थिएनौँ, हामी अलिक 62 63 आएका, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आएका, तर पछिल्लो समय कङ्ग्रेस एमालेसँगको हाम्रो सहकार्यले के हो भने आम जनतामा पुराना पार्टी भन्ने यी तिनटै पार्टी हुन्, फरक देखेन नि।
होइन, फरक देख्दैनन् के तपाईँहरू? अब काङ्ग्रेस एमाले माओवादी एउटै हो भन्ने थाले, उस्तै अनुहार देख्न थाले।
हामी फरक त फरकै थियौँ, फरक त फरकै थियौँ। हाम्रा टाउका मूल्य काङ्ग्रेस एमाले तोकेका थिए, हामी गणतन्त्र निम्ति बन्दुक लडिरहेका थियौँ हो। तर 62 63 पछि जब सहकार्य गरेर गणतन्त्र र यहाँसम्म आउँदाखेरि उहाँहरूसँगको सहकार्यले गर्दा के हो भने उनीहरू पनि एउटै हुन् भन्ने देखिएर हाम्रा केही कमजोरी पनि भए होइन,
कमजोरी भए, टुक्रा टुक्रा हुनुभयो तपाईँहरू पनि।
होइन कमजोरी भए, तर
अब होइन, माओवादी छोडेर फेरि नेपाली कम्युनिस्ट पार्टी जस्तोमा आउनुभयो, चुनावमा जाँदा पनि चुनाव चिन्है परिवर्तन भयो, धेरै कुरा छ नि, कहाँ तत्त्वहरू त धेरै छ नि त।
त्यो चाहिँ मैले होइन सङ्गठनात्मक क्षेत्रमा र कार्यशैलीमा हाम्रा केही कमजोरी भए, त्यस कारण हामी कमजोर बनेका छौँ। त्यसको निम्ति हामी बलियो बन्न हामी महाधिवेशनमा जाँदैछौँ।
हजुर
कमजोरी सच्याउने, कार्यशैली सच्याउने, महाधिवेशनमा जाने, फेरि उठ्ने, फेरि बलशाली बन्ने। किन हिजो हामीलाई आतङ्ककारी भन्दा मलाई अहिले पनि याद छ कि म मेरो घरमा पुगेपछि भात खान पाउँथेँ कि मेरो साथी कहाँ पुगेपछि खाना खान पाउँथेँ, र 2 दिन 3 दिन हामी खानै खान पाउँदैनथ्यौँ, किन सबै एकल खानिदिन्थ्यो, देखेपछि पुलिस लगाइदिने, सेना लगाइदिने, आतङ्ककारी भन्ने, त्यो पनि बेहोरा आएका जात हो नि हामी।
हजुर, भोकै बस्नु।
अहिले आम यो कमजोर भयौँ भन्ने होइन, गतिविधिहरू कमजोर भए, प्राविधिक हिसाबले संसदीय राजनीतिमा कमजोर भयौँ, फेरि उठ्छौँ, जनताको अपेक्षा अनुसार नेतृत्व गरिन्छ। यस कारणले गर्दा मैले त्यहाँ जोड्न खोजिनँ, सरकारले यो चाहिँ ठिक गरेछ भनेर यो एक महिनामा होइन, जस्तो अब चाहिँ भारतसँग कूटनैतिक वार्ता संवाद हाम्रो सहमति बिना लिपुलेक लिम्पियाधुरा र चाहिँ कालापानी क्षेत्र अझ लिपुलेक मार्फत चाहिँ चीन र भारतको हो होइन लिखितै सहमति हो, व्यापारिक प्रयोजनार्थ हाम्रो भूमि हामीले नसोधी छिमेकी मित्र राष्ट्रले प्रयोग गरे, त्यसको विरुद्ध कूटनैतिक चाहिँ अब नोट भर्खर केही दिन अगाडि जारी गरे भन्छ, भरे त्यसको पनि विवाद आइरहेको छ।
हजुर हो, नाका खोल्ने अगाडि बहस बढिसक्यो। हो, सहमति भइसक्यो, सम्झौता भइसक्यो।
मैले मान्य परराष्ट्र मन्त्रीलाई पनि सोधेको थिएँ, होइन मान्य परराष्ट्र मन्त्रीलाई सोधेको थिएँ, सामान्यतः कूटनैतिक नोट चाहिँ अब सिग्नेचर र चाहिँ स्ट्याम्प हुँदो रहेछ भनेर उहाँले मलाई बोल्नुभयो।
होइन, कृत्रिम भनिसक्यो एकतर्फी।
अब त्यो फेरि सत्य होइन भनिन्छ बाहिर, कृत्रिम टाइपको, अब चाहिँ न सिग्नेचर छ न छाप छ, बाहिर आएको देखिन्छ।
हजुर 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 हजुर
तर त्यतिले पुग्दैन। मेरो त के छ भने अन्तर्राष्ट्रिय अदालतमा राष्ट्रसङ्घमा हाम्रा ऐतिहासिक तथ्य प्रमाणसहित जानु पर्यो नि त। त्यो प्रक्रियामा राष्ट्रियताको सन्दर्भमा पनि सरकार असफल होइन, सार्वजनिक सेवा प्रवाहमा असफल छ, कूटनीतिक सम्बन्ध विस्तारमा असफल छ, जनताको घर एक महिनामा भत्काएर आतङ्कित बनाएर सबै जनता सडकमा आउन बाध्य बनाएको परिस्थिति हो
हजुर खोलाले डुबाउँछ, बाढी पहिरो आउँछ भन्ने पनि छ क्या उहाँहरू।
आइरहेको छ नि त। अनि उहाँहरूलाई चाहिँ अहिले खुल्ला आकाशमुनि चाहिँ केही हुँदैन, बाढी पहिरोको उहाँलाई चिन्ता रहेछ होइन। तर अब खुल्ला आकाशमुनि छोड्न, पुल मुनि बस्न बाध्य बनाउने होइन, होल्डिङ
हजुर, महँगीमा खोइ त तपाईँहरू बोल्न सक्नु भएन, अहिले कति धेरै महँगी बढेको छ, जनताको ढाड सेक्ने गरी होइन, जनजीवन असहज बन्दैछ, यो त कहिलेसम्म हो यो सहने?
होइन बोलिरहेको छ होइन। महँगी अब यस्तो छ, उहाँहरूले महँगी कालाबजारले के भन्नुहुन्छ भने अब उहाँ अमेरिका इरान युद्ध भन्नुहुन्छ, त्यसो भए भारतलाई किन इरान युद्ध लागेन? दक्षिण एसियामा सबभन्दा महँगो डिजेल पेट्रोल बेचिराख्नु भएको छ।
हजुर
मैले चाहिँ अतिरिक्त कर जो लगाइराखिएको थियो विभिन्न भ्याट र कर दुइटै 10% चाहिँ अब पूर्वाधार कर चाहिँ 13% हाम्रो भ्याट, त्यो हटाइदिउँ न केही समय, त्यो पनि गरिरहेको छैन। भारतमा भन्दा यहाँ महँगो झन् 30-40 रुपियाँ महँगो चाहिँ डिजेल पेट्रोल बेचिराखिएको छ, अनपेक्षित महँगी छ, त्यता ध्यानै छैन हो।
हो, अनपेक्षित महँगी छ यो।
जनता महँगीको मारमा परेको छ, दैनिकी जीवन धारण नसक्ने अवस्थामा छ। अब उहाँले के गर्नुभएको छ, झन् यो अहिले चाहिँ निजी उद्योग कल कारखानाहरूमाथिको आक्रमणले के गरेका छन्, बेरोजगारीहरू खोसिया छन्, सबै आतङ्कित हुने, राष्ट्रिय पुँजी चाहिँ पलायन हुने स्थितिमा छ। उहाँहरूले जो गरिराख्नु भएको छ सबैलाई आतङ्कित बनाउने भनेर त के भन्दा पुँजी पलायन हुन्छ, राष्ट्रिय पुँजी पलायन हुन चाहिँ बाटो खोलिदिनु भएको छ उहाँले होइन। अहिले अध्यादेश मार्फत पनि चाहिँ त्यस्ता प्रावधान ल्याउनु भएको छ, विदेश पुँजी लैजान जति नै पाइने, यहाँ चाहिँ के छ पुँजीको प्रयोग गर्न नपाइने परिस्थिति सिर्जना गर्नु।
ए भने अध्यादेश गलत बाटोतिर गयो।
अध्यादेशले के गर्न खोजेको छ, यो मुलुक अझ कमजोर बनाउने,
ए आर्थिक रूपमा, सांस्कृतिक रूपमा, राजनैतिक सबै रूपमा।
सबै हिसाब किताबले संवैधानिक हिसाबले पनि संसद हुँदाहुँदै चाहिँ अब संसद बोलाएको संसद स्थगित गरेर होइन अध्यादेश ल्याउनु पर्ने बाध्यता के थियो भने उहाँ स्वेच्छाचारी निरङ्कुश ढङ्गले चल्दैछु भनेर एउटा सन्देश दिनुभयो हो। नेपाली सेना प्रयोग गरेर आफ्नै जनतालाई रोउनु पर्यो, आफ्नै जनताको बस्ती उजाड बनाउनु पर्ने कारण के थियो? दुई दुईजनाले त आत्महत्या गरे। यो सरकारलाई हामीले चाहिँ नैतिक हिसाबले हत्यारो सरकार पनि भन्न सक्छौँ। यसकै कारणले यो सरकारको अलोकतान्त्रिक असंवैधानिक गतिविधिकै कारणले आत्महत्या गर्न बाध्य बनायो। अझ कति दर्जनमा आत्महत्या गर्नुपर्ने परिस्थिति पैदा भएको छ। त्यस कारण यो सरकार त राज्य अहिले जनताको अभिभावक बनेको छैन, सरकार जनताको गार्जियन बनेको।
भने दुई तिहाईको मतको अपमान भयो, त्यसो भए सम्मान गर्न सकेन, त्यो भारी बोक्न सकेन सरकारले।
प्राविधिक हिसाबले दुई तिहाई छ होइन, तर राजनीतिक हिसाबले के देखिन्छ भने यो सरकार छ भने जनतालाई अनुभूति छैन,
हजुर, ए सरकार भेटेनन् त्यसो भए।
सरकार छैन।
यो बेलामा चाहिँ विपक्षीले के सोचिरहनु भएको छ त? मुलुकको राजनीति तपाईँले पनि हाँकिरह बेला बखतमा होइन, अब यो भनौँ न चुनाव भनेको हार जित कहिले कसको पुल्टामा कहिले कसको पुल्टामा पर्छ, त्यो सामान्य कुरा हो। अहिलेको बेलामा चाहिँ यो वर्तमान बेलामा चाहिँ मुलुकको राजनीतिलाई कसरी निहालिरहनु भएको छ?
हामीले हाम्रो पार्टीको तर्फबाट केन्द्रीय संयोजन समितिको बैठकै राखेर हामीले चाहिँ अब निर्णय, सार्वजनिक निर्णय गरेका छौँ होइन।
मुभ अन कसरी हुने होइन?
20 बुँदे चाहिँ अब निर्णयहरू छन् समग्र राष्ट्रियता जनतन्त्र जनविकाससँग सम्बन्धित सवालहरूलाई लिएर होइन राज्यसँग हामीले निर्वाचन होइन, यो निर्वाचनसँग सम्बन्धित प्रश्न भएन, यो जनताको दैनिक जीवनसँग सम्बन्धित, राष्ट्रियता जनतन्त्रसँग सम्बन्धित विषय हो, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित, संविधानको रक्षा र सफल कार्यान्वयन प्रक्रियासँग सम्बन्धित विषय हो।
हजुर, चुनावी एजेन्डा पनि होला नि त, चुनावको लागि मात्रै बनाउने कुरा त होइन होला। अह
यो मामलामा हामी जिम्मेवार छौँ, किनकि यो व्यवस्था प्राप्त निम्ति वर्षौँदेखि लडेर ल्याएको व्यवस्था, यहाँ हाम्रो भूमिका छ, लगानी छ, स्वामित्व हामीले लिने हो। त्यस कारणले गर्दाखेरि सरकारलाई असल काम गरे समर्थन गर्ने, खराब काम गरे विरोध गर्ने, प्रतिवाद गर्ने, प्रतिरोध गर्ने। तर अहिले असल काम त केही गरेकै छैन।
हजुर,
एउटा काम प्रेस नोट निकालेको थियो, कूटनैतिक नोट, मैले त्यसलाई ल सरकार सकारात्मक कदम भनेको त्यही पनि कृत्रिम भनेर आयो, त्यो फेसबुकमा डिलिट गरौँ कि नगरौँ भन्ने अब परिस्थिति पैदा भएको छ।
ए त्यो कुटनीति नोट पनि सत्य होइन?
त्यो बाहेक त होइन, बाहिर बजारमा आएको छ। तर मैले अघि नै मान्य परराष्ट्र मन्त्रीको जवाफ मेरो आफ्नै प्रत्यक्ष कुरा भएको हुनाले यो कुरालाई आधिकारिक माने मैले चाहिँ, किनभने उहाँलाई सोधेपछि यही हो हजुर, व्यवस्था यही हो भनेपछि त मान्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यो बाहेक एक महिनामा केही पनि राम्रो काम नगरेपछि राम्रो काम गर्न हामीले संसदबाट पनि सडकबाट पनि खबरदारी गर्छौँ। तर
भ्रष्टाचार नियन्त्रण सुशासन कायम गर्ने सवालमा त अगाडि बढेछ नि त।
भ्रष्टाचार नियन्त्रण कहाँ भएछ? मैले अघि महँगी र कालाबजार नियन्त्रण गर्न नसकेपछि भ्रष्टाचार नियन्त्रण हुन्छ? अहिलेसम्म समातेका मान्छेहरू कति जेल पठायो, सबै त छुटेका छन्, सामान्य अदालतले तारिकमा छोडिदिएको छ।
हजुर
भर्खर हिजो मात्र पनि तपाईँले हेर्नु होला, उहाँ शेखर गोल्चाजीलाई अदालतले हिरासतमा नराख्न भन्ने आदेश दियो।
ओ फेरि लगत फेरि।
तर प्रक्रिया पुरा नगरिकन आवेगमा, प्रतिशोधमा, पूर्वाग्रहमा लिने निर्णय के भन्छ कानुन सम्मत हुँदैन। कानुन सम्मत ढङ्गले उसले सुशासनसँग सम्बन्धित कुनै पनि काम गरेको छैन।
अब तपाईँको पार्टीकै म चर्चा गर्न चाहन्छु। निर्वाचनपछि तपाईँहरू धेरै बैठक छलफलमा जुट्नु भएको थियो, खास निचोड निष्कर्ष के निकाल्यो पार्टीले?
सामान्यतः निर्वाचनमा तुलनात्मक हिसाबले हाम्रो मत बिग्रिएको देखिँदैन। भले हामी 11 लाखबाट 8 लाख समथिङमा झऱ्यौँ, अरू कङ्ग्रेस एमालेको हेर्दा होइन अरूको त धेरै झर्या देखिन्छ।
ए 50%
अब हामी कङ्ग्रेससँगको संयुक्त गठबन्धनमा जाँदा 32 सिट थियो, अब हामी 17 सिटमा छौँ, हामी एक्लै गएका छौँ होइन। हामीले पहिलोपटक चाहिँ 64 पछि पहिलोपटक, 70 पछि पहिलोपटक एकल हामी 165 निर्वाचन क्षेत्रमा चुनाव लड्यौँ, निर्वाचन लड्यौँ होइन, सिङ्गल गयौँ, मत सम्मानित मत आएका छन्।
सिङ्गल जानुभयो तपाईँहरू?
प्रतिस्पर्धी हामी झन् 15-16 ठाउँमा प्रतिस्पर्धी नै छौँ, सेकेन्ड प्रतिस्पर्धी हामी म जस्तै होइन, थोरै मतले हारेका पनि छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि निर्वाचनमै जाँदा राजनैतिक ढङ्गले हाम्रो चाहिँ अब धेरै कमजोर बन्ने हाम्रो बुझाइ होइन। तर पनि निर्वाचन परिणाम जो अनपेक्षित आयो होइन, अप्रत्याशित आयो, यो रहस्यमै छ। यो निर्वाचन परिणाम कसरी आयो यसको अध्ययन गर्न बाँकी छ, कसले ल्यायो त्यो पनि अध्ययन गर्न बाँकी छ।
ए
जनताले हालो हालो भन्ने हामीले विश्वास गरेका छौँ, तर यसको रहस्यमै छ।
हजुर हजुर।
गरौँ भने चाहिँ अध्ययन होला, अनुसन्धान होला, भोलि कहीँ न कहीँ बाहिर आउँछ नै। यसलाई हामीले धेरै व्याख्या विश्लेषण गरिरहेका छौँ र हाम्रो मुख्य उद्देश्य के छ भनेपछि कमसेकम पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, हाम्रा कमजोरीहरू सच्याउने होइन, मुख्यतः कार्यशैलीसँग देखिएका कमजोरी होइन, नेतृत्वसँग जोडिएका कैयौँ विषयवस्तुहरूलाई हामीले सच्याएर जाने, आम जनताले विश्वास गर्न लायक, समृद्धि र समाजवादको यात्रा तय गर्न लायक पार्टी निर्माण र नेतृत्व निर्माण गर्ने हामी महाधिवेशनमा जाने हामीले निर्णय गरेका छौँ। र अहिले हाम्रो सार के छ भने गएको यो एक महिनामा बालेनजीले जहाँ जहाँ हान्नु भएको छ, मानव 1600 राजनीतिक नियुक्ति चाहिँ खारेज गरिदिनु भयो, तर 1600मा हाम्रो त 16 जना पनि छैनन्।
ए तपाईँहरू कोही पनि परेको छैन त्यसमा?
होइन, सत्ता नै ढल्यो, सत्तामाथि आक्रमण त गर्नुभएको छ बालेनजीले अलि अराजक ढङ्गले, तर के छ त्यो सत्ता त कङ्ग्रेसको छ, सेनामा, प्रहरीमा, कर्मचारी तन्त्रमा, अदालतमा अथवा राजनीतिक नियुक्तिमा कङ्ग्रेस एमाले जसरी होइन, कङ्ग्रेस एमाले म त विरोध गरेँ, म संसदमा हुँदा नि मैले भनेको थिएँ हो, राज्यका सबै संरचनाको चरम दलीयकरण र दुरुपयोग बन्द हुनुपर्छ भने दर्जनपल्ट संसदमा भनेको छु, हामी त्यसको पक्षपाती होइनौँ।
हजुर। अनि तपाईँहरू गजब मानेपछि आउँदा त्यस्तो भयो हाम्रो कोही छैनन् भनेर।
अहिले जो बालेनजीले त्यहाँ आक्रमण गर्नुभयो, तर ठिक छ, नियत के हो? पुराना पार्टीका फालेर आफ्ना राख्ने, पुराना पार्टीका राजदूत निकालेर आफ्नो पार्टीका राजदूत राख्न त के काम भयो, उस्तै भयो हो।
हजुर।
तर कमसेकम राइट म्यान राइट प्लेस हो, समाजका
हो, प्रतिस्पर्धीबाट क्वालिटी मान्छेहरू हो, विज्ञ मान्छे
योग्य होइन, भरोसायुक्त विज्ञ मान्छेहरू जो हाम्रा होइन राम्रा होइन, ल यो चाहिँ भयो भन्यो भने अनि उहाँलाई हामीले धन्यवाद दिनु चाहियो हो।
हो, मेरो होइन देशका मान्छे राख्नु पर्यो होइन।
अब फेरि त्यो 1500-1600 त जागिर खुवाउन राखेका, मुलुकलाई चाहिएर राखेका थिएन नि होइन, मुलुकलाई चाहिएर होइन। अब के गर्नु पर्यो?
त्यति मात्र होइन, केपी शर्मा ओली प्रचण्डको माधव कुमार नेपालका सुरक्षाकर्मी पनि फिर्ता बोलाइयो भनेको छ।
होइन ठिक छ, होइन बोलाउँदा हुन्छ। मैले भने मुलुकलाई जति चाहिन्छ संरचना सङ्ख्या जति चाहिन्छ त्यति राख्नु पर्यो।
हजुर,
अहिले हटाएको विषयमा हाम्रो केही भएन, आपत्ति छैन, तर हटाउँदा पनि विधि सम्मत कानुन सम्मत हटाउनु पर्छ।
आपत्ति छैन।
किन कानुन रात त अनुभूति हुनु पर्यो हो, संविधान सम्मत हटाउनु पर्यो।
हजुर हजुर।
सरकार भने त संविधानको माताहतमा सञ्चालन हुनु पर्यो, मन लाए गर्ने सरकार होइन कि। अहिले बालेनजी मन लाए गर्नुहुन्छ, कानुन सम्मत छै छैन मतलब उहाँलाई के मन लाग्यो त्यही गरिदिने, मन लागेको गरेर त त्यही गरिदिने।
ए ए मनमा जे लाग्यो त्यही गर्दै
त्यो अराजकताको केन्द्र जगमा सरकार सञ्चालन हुँदैन भन्ने हाम्रो मान्यता हो। यसको अर्थ के छ भने हामीले सरकारले गरेका सकारात्मक कामको सहयोग गर्ने विषयमा फेरि हाम्रो कुनै कमी हुँदैन हो।
सहयोग गर्दै तपाईँहरू अगाडि बढ्नुहुन्छ, त्यसमा के
तर सकारात्मक काम गर्ने सङ्केत देखिँदैन, सङ्केत देख्दैन। किन एक महिना एउटा छनक त दिइसक्यो भन्छ नि, बिहानीको चाहिँ अब के दिउँसोको झल्को बिहानीबाट थाहा हुन्छ भन्ने जस्तो हो।
हजुर,
यसो हेर्दा एक महिनाको सङ्केत चाहिँ के देखिन्छ, सरकार
उत्साहित हुनुपर्ने, खुसी दिने खालको शुभ समाचार हुन्छ नि।
उल्टो बाटोमा के सरकार उल्टो बाटोमा भएको सिद्ध्याइदिने भत्काइदिने, तर के छ भने जनतालाई रुवाउने होइन, जनतालाई के गर्दा दुःख हुन्छ त्यही गर्ने।
ए हजुर
बोर्डरमा देख्नुभयो दुःख दिएको जनतालाई, त्यसलाई पनि व्यवस्थित ढङ्गले गर्नु, ल्याएर थुतेर कुटेर पिटेर लखेटेर फालेर गर्न मिल्छ त?
हजुर।
मिल्दैन नि। अमानवीय व्यवहार छ के सरकारको अमानवीय व्यवहार, यस्तो व्यवहार त सायद कहिले भएन होला अहिले।
हिजोका दलहरूले यो गर्दैनथे,
यस्तो अमानवीय होइन थियो, हामीले नि व्यवहारै आएका होइन, जनतालाई सकेसम्म प्राथमिकता पार्ने प्रयत्न राम्रो गरेको थियो भने भन्न खोजे होइन।
जनता प्राथमिकतामा परेका थिए।
हिजो व्यथिति थियो, अराजकता थियो, अनियमितता थियो, संस्थाहरू भ्रष्टाचार थियो, त्यसको विरोध हामीले गर्दै आएका थियौँ त होइन।
हजुर
हिजो पनि खराब थियो, खराब हो भनेर उहाँहरूले भन्नुभयो हो।
हजुर।
राज्य पुराना पार्टीको आलोचना गरेर, पुरानो सरकारको आलोचना गरेर, यो त रासोपा भनेको त आलोचनाको जग्गामा बनेको पार्टी हो, सामाजिक सञ्जाल मार्फत उदाएको पार्टी हो, असन्तुष्टिको एउटा केन्द्रीकरण हो त्यहाँ हो, पुराना पार्टीप्रतिको वित्साको केन्द्रीकरण।
असन्तुष्टिको एउटा होइन हो। हजुर।
खराब भए भन्दाखेरि हो त नि, अनि खराब भए भनेपछि तपाईँले असल काम गर्नु पर्दैन, असल काम गर्न असल मान्छे आउनु पर्दैन। अहिले हेर्नु सबै ठगहरू होइन, सबै स्मार्ट ठग
त्यसमा त झन् विपक्षीहरू कसैलाई पनि उसले हेरेको पनि छैन, टेरेको पनि छैन, सोधेको पनि छैन, खोजेको पनि छैन।
होइन।
जसरी भारतले नेपाललाई सोधेन नि, त्यस्ता विषयवस्तुमा जो सोध्नुपर्ने थियो नि।
होइन यस्तो छ, त्यो फेरि त्यही अलोकतान्त्रिक भने त्यही हो। सोध्ने सत्य बोल्यो, एकजनाले बोल्यो भने पनि सुन्नुपर्छ भने राज्य सरकारले चाहिँ एकजनाले बोल्यो भने सुन्नुपर्छ, बहुमतले होइन। सत्य छ भने सुन्नु पर्दैन भने कसैको कुरा
सरकारले तपाईँहरूलाई किन त त्यो महत्त्व किन दिएन त?
होइन
विपक्षी दलहरू चाहिँदैन जस्तो गरी किन हेर्नु त?
होइन, उहाँहरू राजनीति गरेर होइन गरेको छ, उहाँ राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ, राजनीतिक संस्कार छैन होइन।
तपाईँहरूले समीक्षा गर्नुभएको छ?
अराजनीतिक पृष्ठभूमिबाट आएका पात्रहरू स्वेच्छाचारी हुन्छन्, अलोकतान्त्रिक हुन्छन्, निरङ्कुश हुन्छन् र फाँसीवादी हुन्छन्।
ए
यो सुकुम्बासी अव्यवस्थित बसोबासीमाथिको आक्रमण एउटा फाँसीवादको नाङ्गो नमुना पनि हो, त्यसलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ।
तपाईँहरूलाई त काहीँ पनि उसले त सहभागिता गराएको छैन होइन?
अनि धेरै दिन चल्दैन नि यसरी, धेरै दिन चल्छ र उत्तौलो भएर उल्टो बाटो हिँडेपछि त ठिक ठाउँमा पुगिँदैन।
तपाईँहरूले पनि आफ्नो अस्तित्व चाहिँ कसरी जोगाउने भन्ने पनि एउटा चुनौती छ होइन मुलुकको राजनीतिमा?
अब यस्तो छ, हाम्रो अस्तित्व भनेको त मुलुकसँग सम्बन्धित प्रश्न हो। मैले भन्ने गरेको छु, जनताले पार्टी बनाउने, जनताले नेता बनाउने हो होइन।
हजुर
अब आम जनतामा जानुपर्छ, जनताले केही नै गर्छ कि पुरानो पार्टीभन्दा नयाँ पार्टीले केही राम्रो गर्छ कि भनेर घन्टी छानु त ठिकै छ होइन।
हजुर
त्यसका विभिन्न फ्याक्टरहरू छन्, अब चाहिँ सिङ्गो देशी विदेशी प्रतिक्रिया लागेका छन्, सामाजिक सञ्जाललाई दुरुपयोग गरेका छन्, झन्डै मेटा कम्पनीलाई नै चाहिँ 1.5-2 महिना प्रयोग गरेर घन्टी बाहेक अरू केही नआउने गरी चाहिँ टोटल जनता मोबाइलमा छ, सामाजिक सञ्जालमा छ, त्यो घन्टी बाहेक केही नआउने गरी ब्रेन वास गरेर जनता झुक्किए। अहिले भनेको नि हामी झुक्कियौँ, बर्बाद गऱ्यौँ, हामी काङ्ग्रेस एमाले नेकपासँग माफी माग्छौँ, हामीले चाहिँ गलत पार्टी गलत पात्रलाई जितायौँ भनेर माफी त एक महिनामै माग्न थाले नि त है।
हजुर।
हामीले भन्नुपर्ने छैन त, हामीले नै राम्रो गरेनौँ, हामीसँग जनता रिसाए। अब जनता रिसाउनु नपर्ने गरी के गर्नु पर्यो, हामीले सामाजिक भूमिका, राजनीतिक भूमिका र चाहिँ अब जहाँ जहाँ छौँ त्यहाँ
त्यो फरक पाटो होला, सरकारको समीक्षामा जनताहरू पनि हुनुहोला, तर तपाईँहरू त सच्चिनुपर्ने ठाउँमा हुनुहुन्छ नि त, यतिले पुग्दैन नि त। यसरी त दलहरू चलेर त केही उपलब्धि त हुँदैन नि।
ठिक छ, होइन हुँदैन होइन, यसको हामी गम्भीर
तपाईँहरूले त धेरै अभ्यासहरू, एक्सर्साइजहरू गर्नुपर्ने देखिन्छ क्या हरेक पार्टीले क्या अहिले।
अनि यस्तो छ, हामी नेकपाको तर्फबाट हामी महाधिवेशनसम्म जाँदा कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने होइन, नेतृत्व रूपान्तरण हुने, आम जनतामा पुनर्जागरण चाहिँ पैदा गर्ने।
ए
सिङ्गो कम्युनिस्ट जनमत हामीसँग 65%बाट सिधै 24%मा झरेको छ, कम्युनिस्ट जनमत खस्किया छ यो पटक।
हो,
अब त्यो 24%लाई हामीले सङ्गठित गर्छौँ। अब कम्युनिस्ट पार्टी होइन, हामीले कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने र अब सिङ्गो एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने यो प्रक्रियातिर हामी जान्छौँ।
त्यसमा पनि वाम एकता भन्नुभएको छ तपाईँहरूले, वामपन्थीहरू। ए त्यसमा एमाले पनि हुन्छ?
मूलत वामपन्थी जनमतको ठुलो हिस्सा एमालेसँग छ होइन। हामीले एमाले सहितको चाहिँ अब अहिलेको जुन वामपन्थी आन्दोलनमा देखेको सङ्कटलाई अवसरमा बदल्नको निम्ति र सिङ्गो वामपन्थी जनतामा उत्साह र ऊर्जा पैदा गर्न चाहिँ हामी एमाले सहितको एकताको चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।
त्यो परिकल्पना त धेरै भयो नि, तर एमाले मानेन।
अब होइन, यो निर्वाचनपछि सबै एमाले सहित हामीहरू अलि वस्तुगत भएका छौँ, किनकि हिजो अलि मनगत थियौँ, अलिअलि अहङ्कार थियो, सामान्य अहङ्कार पनि देखिन्थ्यो।
अब सम्भावना छ। हजुर। ए
हामी नै हो नि एमालेलाई पनि अलिक बढी दम्म थियो, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हामी हौँ, ठुलो पार्टी छौँ, आम जनताले भोट दिएकै छन्, फेरि पनि दिन्छन् भनेर अहङ्कारका साथ जसरी चाहिँ ओलीजी निर्वाचनमा जानुभयो। सायद ओलीजीले गलत काम नगरे भए हामी त निर्वाचनमा 84मा हुन्थ्यो, यो नियमित निर्वाचन त होइन, आकस्मिक निर्वाचनमा जानु पर्यो, मुलुकै जल्ने परिस्थिति पैदा भयो, त्यो अहङ्कारले गर्यो।
हजुर।
अब अहङ्कार तोडिएको छ, अहङ्कार तोडिएपछि के हुन्छ, अब हामी वस्तुगत हुन्छौँ, विवेकसङ्गत निर्णय लिन चाहिँ अब एमालेलाई नै बाध्य बनाउँछ भन्ने मेरो बुझाइ।
ए भनेपछि नेपालका कम्युनिस्टहरू अब सचिए सचिए नै लाइनमा हो।
अनि सच्चिने या सिद्धिने,
नेतृत्व पनि, किनकि नेतृत्वको टकराव छ कम्युनिस्टहरूमा विशेष गरी देखिन्छ, नेपालका सबै पार्टीहरूमा त्यो देखिन्छ होइन? तपाईँहरूमा पनि त्यो हाबी छ, यो सल्टिन्छ अब त्यसो भए?
अब दुईवटा कुरा छ। हामी हाम्रो महाधिवेशन हामी मङ्सिरसम्म जाँदा हामीले तलदेखि स्वैच्छिक ढङ्गले पार्टी सदस्य नवीकरण गरेर निर्वाचन प्रक्रिया मार्फत नेतृत्व निर्वाचित गर्दै आउने र महाधिवेशनमा आउँदा अध्यक्ष लगायत सबै पदाधिकारी केन्द्रीय समिति हामी निर्वाचन प्रक्रियामा टुङ्ग्याउँछौँ। अब पार्टी त जनताले सुम्पिने हो, जनताले जस्तो नेता बनाउँछ जस्तो पार्टी बनाउँछ त्यसैलाई स्वीकारेन।
ए
अब पार्टीलाई हामीले थुपार्दैनौँ, जनतालाई अब नेतृत्व लाद्ने होइन, नेतृत्व अब जनतालाई लाद्ने कार्यकर्तालाई लाद्ने परम्परा हामी अन्त्य गरिदिन्छौँ होइन।
ए अब खल्तीबाट नेता नबनाउने, खल्तीबाट टिकट नदिने। ए
यो प्रक्रियाबाट जाँदा जनताले इच्छा आएको, कार्यकर्ताले इच्छा आएको नेतृत्व प्राप्त गरिसकेपछि नयाँ ऊर्जा उत्साह पैदा हुन्छ र अब हामीले जहाँ जहाँ हाम्रा कमजोरी भएका छन् विगतमा त्यसको निर्मम समीक्षा गरिन्छ र कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित महाधिवेशनमा जाँदा होइन यो मुलुकको कुशल नेतृत्व प्रदान गर्न सक्ने पार्टी र नेतृत्व हामीले निर्माण गर्छौँ।
हजुर।
योभन्दा अगाडि नै फेरि हामीले चाहिँ अब विभिन्न कम्युनिस्ट पार्टीका विभिन्न धाराहरूसँग एकता भए पनि फेरि एकताको महाधिवेशन हुन्छ, तर अब रूपान्तरण सहितको कुशल नेतृत्व प्रदान गर्न सक्ने पार्टी हामी निर्माण गर्छौँ।
हस्, एबिसी विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
कार्यक्रम एबिसी विशेषमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो राजन दाहाल, उहाँ पूर्व सांसद पनि। उहाँसँग विशेष गरी अहिले यो सरकारको समीक्षा गरेका थियौँ। एक महिना पार गरेको छ बालेन सरकारले र विभिन्न विषयहरू अहिले बहसमा आएका छन्। यो विषयमा चाहिँ प्रतिपक्षले चाहिँ कसरी हेरेको छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।